त बाजे चिया
हजारको फोटो नखिचेर नहाल अहिले।
चिया पाकेन, छेरपाटी लाग्यो भने बेकार मलाई कहाँ हुनु खै, बेकार पाकेन भने मलाई डायरिया मात्रै हुन्छ, छेरपाट हुन्छ अहिले फेरि।
पाएँ उम्रे देखेन नि।
हेर्न सक्नुहुन्छ गाइस, मलाई चाहिँ अहिले नपाकेको चिया खा कि खा भन्नु भएको बाजेले, त्यही भएर म चाहिँ अलिकति पकाएर मात्रै खाने विचारमा छु है।
हिजो फेरि मासु के भन्दा हो।
लगभग पाकिसक्यो, अब पाक्यो होइन, पाकिसक्यो बा। ल म हालेँ है त, हालौँ, तपाईँ नखाने? ल 2 कप त पुग्थ्यो होला। सर तपाईँ खाने त बा? नखाने?
खान्न भन्दैछ।
के रक्सी तताइदिन्छ तपाईँलाई त। ल फाइनली चिया चाहिँ मैले हालेँ, अलिक बढी नै भरी भएछ गाइस, अलिकति झिकाउनु पर्ला, फेरि तताउनु पर्छ सेकेन्ड टाइम। ल मिठो रहेछ मैले बनाएको चिया, लगभग अब मेरो हातै मिठो हुन्छ
वर्ष नाकबाट निस्किन मिठो भएर
नाकबाट। राइट,
कान पनि अलिक हाँसिँदैन नि।
बाहिर चाहिँ साह्रै हुस्सु लागेर चाहिँ हेर्न सक्नुहुन्छ है, यस्तो यस्तो छ हुस्सु अवस्था। त्यही भएर हामी चाहिँ लगभग आगै तापेर बस्ने निर्णय गरेको छौँ है।
आज मासु पोलेर खाइ हुँदैन होइन,
आज नि राति भव्य मासु पोलाइ हुन्छ।
आज हुँदैन।
हिजोको चाहिँ म यहाँ हालिदिन्छु हल्का क्लिप है, हेर्न सक्नुहुन्छ।
राँगो मासु आएर बुढी भैँसीको मासु खाइयो गोलियो
अब ठग्यो त यहाँको मान्छेले, अब बुढी भइसक्यो परेछ त होइन।
सहत सहत गऱ्यो।
हाम्रो चाहिँ उहाँको कुक हो, उहाँ चाहिँ हाम्रो खाना बनाउने मान्छे यहाँ छ।
एउटा कुखुरा ल्याइदिएँ नि मैले, कुखुरालाई पैसा दिनु भने मलाई शुद्ध ठगी पैसा ठगेर ल्याएर कुखुरा ल्याउँछ।
बाजेले चाहिँ राँगोको मासु ल्याउन जम्मा 5 रुपियाँ हाले हो।
यस्ता जग्गा त त्यस्तो पनि गर्नुहुन्छ कहिले
बाजेको दारी खै काट्यो? माथितिर मात्रै काटेको?
काट्दै नि। हेर्नु पनि साह्रै साह्रै रे साह्रै साह्रै साह्रै।
बाजेलाई चाहिँ फेरि अब बेला बेला दारी काटिराख्नुपर्छ है, दिनै दिन, दिन प्रतिदिन।
त्यही त ल्याइदियो त नातिले
आज काट्यो भने भरे पनि सुत्ने बेलामा काट्नुपर्ने रे। अब त्यो चाहिँ खै के हो म पनि बुझ्दिनँ, त्यो बाजेलाई थाहा होला, तपाईँहरू सोध्न सक्नुहुन्छ बाजेलाई।
काट्नु परिहाल्छ नि, तेरो पनि थाहा होला नि। अहिले बोका दारी भुट्दै बोका दारी काट्छ टाँस्दा अनिखेरि देख्ला नि।
हो, तपाईँलाई कस्तो महसुस भइरहेको त्यहाँको चिसो चिसो?
महसुस कस्तो हुनु, पोलेको मासु म आफूले खानु दिएन मलाई, कुखुरा मासु मात्रै खाएँ,
ए चाहिँ खानु भएन, निल्नु मात्रै भयो कि?
खालि राँगो मात्रै दियो मलाई, राँगो मात्रै।
हैट हो है, भैँसीको चाहिएको थियो होला?
एक टुक्रा हाल्यो त्यहाँ आयो यसो खाउँ छैन।
छैन। के भएछ त अनि त्यहाँ भन्नु त दुई शब्द, दुई शब्द केही भन्न चाहनुहुन्छ हजुर?
मान्छे के हुनु, आएको मासु पनि सबै खाइदिन्छ। अनि यस्तो खाने रे उस्तो खाने रे,
हो त्यस्तो भयो। अनि बाजे हाँडी चाहिँ किन बसाल्नु भएको होला तपाईँले?
मासु भुट्नुलाई
यहाँ हाँडीमा पनि मासु फुट्छ है। यो चाहिँ कहिले कहिलेबाट यसरी पोल्न थाल्नुभयो मासु?
यस्तो यो अहिले 60 सालबाट
60 सालबाट हाँडीमा मासु पकाउने चलन थियो। ए त्यस्तो नि थियो है।
50 सालबाट छोडेँ छोडेँ
50 सालबाट छोडेको भनेपछि 60मा पकाउनु थालेको, 60 50मा छोड्नु भयो। उल्टो भन्नुभयो क्या हो कि मैले सुनेको उल्टो?
होइन अहिले कान चाहिँ तेरो त्यस्तो
कान त्यस्तो है। ल नि अब हेर्न सक्नुहुन्छ गाइस, मेरो चाहिँ कान उल्टो भयो भन्नुहुन्छ।
र मासु काटेर
तपाईँहरू नै निर्णय गर्नु के कस्तो सुन्नुभयो।
काटेर यहाँ अब बोका काट्छ है, अन्डा सन्डा सबै यहाँ अब हाँडीमा भुट्ने।
अन्डा नै हाँडीमा भुट्ने, हाँडी त फुटे जस्तो देख्छु त अनि।
यो चाहिँ कहिले पनि 60 साल, यो चाहिँ 68 सालबाट सुरुवात थियो।
ए ल म सोध्छु है त यता, हाँडीमा मासु बसाल्न लारे हो,
सो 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 हो भने
चिउरा भुट्ला भन्नुभयो त उहाँले त।
मासु पनि हालेर भुट्ने त्यहाँ
हो अब फेरि पानी परेछ नि त बा बाहिर
पऱ्यो त। तैँले त्यो जताततै कुरा गरेको
पानी पऱ्यो। अब यता चाहिँ दह्रो बर्खाले पुरै पहिरो हो, अनि तपाईँको बाढी सब आउने गर्ने रहेछ।
गोर्खाले
हिजो अस्ति हामी आउँदाखेरि साह्रै साह्रै गाह्रो परेर आइयो।
के भयो त, गाह्रो पऱ्यो गाह्रो पऱ्यो।
बाजे 4-5 ठाउँमा ओर्लिनु भयो कि के हो बाजे भनिदिनु त? 3-4 ठाउँमा ओर्लिनु भयो है, ओह्रालेपछि ओर्लिनु पऱ्यो होइन?
ओह्रालेपछि
राइट।
ओह्रालेर सक्दैन, नत्र लडाइदिन्छु भने अनि मार्छ भनेर भने झर परेन।
मैले चाहिँ त्यस्तो खासै भनेको थिएन, बाजेले यहाँ मैले लडाइदिन्छु भन्यो अरे, त्यही भएर बाजे ओर्लिने भएको अरे। अनि बाजे अरू दुई तिन शब्द?
मान्छेहरूले देख्ने मान्छेले गाली गर्छ, त्यस्तो बुढा मान्छेले किन ओह्रालेको, हिँड्न नसक्ने रहेछ। त्यही पनि
हिँड्नै नसक्ने छ भने है।
ए यसो यसो भनेर छोडेर हिँडेको त्यही भन्ने मैले हातै टेकेर नि
हो हिँडेको है, हात टेकेर हिँडे कि हात टेकेर हिँडे? हात टेकेर हिँडे अरे हाम्रो बाजे चाहिँ।
झन्डै हिँडेर हिँडेर आधी हिँडेको बानी भएको 2 महिना भइसक्यो। अनि यत्रो लहरले झन्डै झन्डै
2 महिना भइसक्यो नहिँडे है, झन्डै लडाएको।
सर्लकै सर्लकै लडाएको, झन्डै लडेन है।
है लडेन। त्यही ढुङ्गा बाटो नछोडिकन ढुङ्गा पल्टाएर
बाटो नछोडिकन ढुङ्गा पल्टायो,
हेप्न पनि हेप्यो कि अगाडि आएर यो हानिदियो मारिदियो भनेर के अरे
हेप्यो है। कसले
गरे कि मान्छे भने नि मैले थाहा पाएँ,
कसले त्यस्तो भन्यो बाजे? भने है, थाहा पाएँ है सर्लकै, सर्लकै थाहा पाउनु भयो।
सर्लक्कै थाहा पाएर अनि दौड मारेँ मैले।
ए बाजेलाई चाहिँ जाडो भएन?
जाडो भएको छ नि त्यसलाई आयो नै गर्मी भएर यस्तो पाला
कपडा त निकै पातो लाउनु भएको देख्छु त म। ए अनि आगो अगाडि बसी त गर्मी होइन, पुरै पसिनै निस्किनु भयो नि है।
ए पुरै पुरै पसिना
लाउनु नि हाँडी त तात्यो त बा, तेल हाल्ने कि पानी हाल्ने
तात्यो। मासु खोइ त्यहाँ काटेर ल्याउँछु भने चाहिँ त्यो टुडेर अन्डा
हो? अब हाँडीमा मासु पकाउने हामीले गइरहेको छौँ, हेर्न सक्नुहुन्छ गाइज।
भुट्ने भुट्ने भुट्ने
हाँडी चाहिँ लगभग डढेर कालै भइसकेको छ आगोले रागले, हेर्नुहोस् यस्तो भइसकेको छ।
गाह्रो भइसक्यो अवस्था
अझै पनि हाँडी तातिरहेको छ, तर बाज्यो भने दाउरा थपिरहेको छ अझै पनि।
तातिहाल्यो।
योभन्दा कति तताउने हो बाजे?
सिलाउनेको गुराँसको रहेछ दाउरा, अङ्गेरीको दाउरा
हो हाल्नु हाल्नु ल, दाउरा हाल्नु चेडा लाएर।
टेको लगाएर
अब चाहिँ हामी यसो घुम्न जाउँ भनेको, यहाँ चाहिँ पानीले साह्रै हामीलाई गाह्रो बनाइसकेको छ। हेर्नुहोस् हामी चाहिँ यहाँ
मासु नपोलिकन जाने हाँडीमा भुटेर मासु नखाइकन जाने।
मासु हिजो पोलेको थियो त। अब बाजे चाहिँ हाँडीमा मासु पोल्ने भनेर तातेको छन्, हाँडी पनि तातिसकेको छ है, मासु मात्रै तातिन बाँकी छ।
आफू मैले सकेन लु, भुँड दुख्यो मेरो, भुँड दुख्यो नगर यहाँ आफू हाँडी के छ बासो लगेर हेर्दाखेरि त्यति के गर्नु सासै नभएर अलि बेसी फुक्न हिजोको त्यो घटेको छैन होला सही।
आगो फुक्नु र कहिले नफुकिदिन्छु, ल्याउनु त्यो ढुङ्ग्रो ल्याउनु न। ल यत्तिको फुकेको छ भने बाजे। चिउरा भुट्न गइरहेको छौँ अब चाहिँ हामी।
अब यहाँ